जेनजी आन्दोलन, ओली र लेखक सहितका 9 जना जाहेरी तामेलीमा। सिंहदरबार छिर्न खोजेका जेनजीलाई प्रहरीले हटायो। प्ले अफ पुग्ने लक्ष्यसहित एनपिएलमा आज काठमाडौँ र लुम्बिनी खेल्दै। प्रधानमन्त्री कार्की जेनजीलाई नभेटी कार्यालयबाट बाहिरिएपछि पर्यो लफडा। प्रतिनिधि सभा पुनर्स्थापना माग्दै एमाले पुग्यो सर्वोच्च। आज सुनको भाउ तोलामा 5200 रुपियाँले बढ्यो। चितवनमा दुर्घटनामा वृद्धि, साउनदेखि कार्तिकसम्म 29 जनाको मृत्यु। दृष्टिविहीन महिला T20 विश्वकप उपविजेता टोलीलाई प्रधानमन्त्री कार्कीको बधाई। एमाले प्रतिनिधि सभा निर्वाचनका लागि गर्यो दल दर्ता। गरिबी रहेसम्म महिलामाथिको हिंसा अन्त्य हुँदैन भन्दै प्रधानमन्त्री कार्की। मुस्ताङमा आलु उत्पादन क्षेत्र विस्तार, 62 करोड 82 लाख बढीको बिक्री। हो दर्शकबिन, अब सुनौ पुरा समाचार। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, जेनजी आन्दोलनको घटनालाई जोडेर परेका जाहेरी मध्ये 9वटा जाहेरी तामेलीमा राखिएको छ। जिल्ला प्रहरी काठमाडौँका एसएसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार विभिन्न कसुर दाबी गर्दै प्रहरीमा आएका 9 जाहेरी तामेलीमा राखिएको हो, जसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, हामी नेपालीका संस्थापक सुदन गुरुङ लगायत विरुद्ध परेका गरी 9वटा जाहेरी तामेलीमा राखिएको हो। तत्काल प्रमाण अनुसार अनुसन्धान गरेर मुद्दा चलाउनु पर्ने नदेखिएपछि प्रहरीको सिफारिसमा सहकारी वकिल कार्यालयले निर्णय जाहेरी तामेलीमा राखिएको हो। प्रहरीमा आएका 104 जाहेरी भने दर्ता गरेर अनुसन्धान प्रक्रिया अघि बढाइएको छ, जसमा व्यक्तिसँग जाहेरी 22 सहकारी कार्यालय तोडफोड तथा आगजनी कसुरमा 66 संस्थापक व्यापक प्रतिष्ठान अदालत अख्तियार समेत गरेर 16 गरी 104 जाहेरी दर्ता गरेर अनुसन्धान गरिएको प्रहरीले बताएको छ। त्यस्तै दर्शकबिन, सुनको भाउ आज एकै दिन तोलामा 5200 रुपियाँले बढेको छ। सुन आज तोलामा 5200 रुपियाँले बढेर तोलाको 2,47,900 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो सुनको भाउ तोलाको 2,42,700 रुपियाँ रहेको थियो। त्यस्तै आज चाँदीको भाउ पनि तोलामा 85 रुपियाँले बढेको छ। चाँदी आज 85 रुपियाँले बढेर तोलाको 3200 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो चाँदीको भाउ तोलाको 3115 रुपियाँ रहेको थियो। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले आफ्नै श्रीमती र नातेदारले जागिर खुवाएको विषयमा सार्वजनिक भएपछि केही जेनजी युवाहरू प्रधानमन्त्रीलाई भेट्न भन्दै सोमबार सिंहदरबार पुगे। बिहान 11 बजे नै प्रधानमन्त्री कार्यालय पुगेका उनीहरूलाई प्रधानमन्त्री व्यस्त भएको भन्दै अलग कोठामा कुराइयो। त्यसपछि प्रधानमन्त्रीका सचिवालयका कर्मचारीले प्रधानमन्त्रीसँग भेट्नु अघि हामी अलग्गै कुरा गरौँ भनेर छलफल गर्न थाले। त्यही कुर्दा कुर्दै साँझ 4 बज्यो, तर प्रधानमन्त्रीलाई भेट्ने पालो उनीहरूले पाएनन्। त्यति बेला प्रधानमन्त्री कार्की कार्यकक्षबाट बाहिरिसकेको सूचना पाएपछि उनीहरू आक्रोशित भए। प्रधानमन्त्रीलाई भेट्न बोलाउने तर नभेटाउने भन्दै उनीहरू प्रेस संयोजक राम सवालमाथि खनिन थाले। जेनजी पुस्ताको आन्दोलनको बलमा बनेको प्रधानमन्त्रीले जेनजीलाई नै भेट्न नचाहेको भन्दै आक्रोशित केही युवाले त्यहीँ राजीनामा माग्न थाले। त्यहाँको भिडियो क्लिपमा देखिएका एक युवकले आक्रोशित हुँदै भनेका छन्, जेनजीको माग र मर्म कदर गर्न नसक्ने प्रधानमन्त्रीले के काम गर्छ? यो प्रधानमन्त्रीको अब राजीनामा चाहियो। अर्को एक युवकले थपे, हाम्रो खुनमा शहीदको घाइतेको रगतमा सरकार बन्ने, हामीलाई भेट्न नदिने कस्तो खालको सरकार हो यो? तनावको स्थिति सिर्जना भएपछि प्रेस संयोजक रावलले सम्झाउने कोसिस गरे, तर पनि उनीहरूको आक्रोश थामिएन। स्थिति अप्रिय नै नबनोस् भनेर प्रहरी टोलीले बोलाउनु परेको थियो। हस् त दर्शकबिन, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै सानो ट्रेन्डिङ खबरलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधा नगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खाना घर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ, चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर, तिनकुने, काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060,